ती दर्शक साथीहरू, हामीले यो फर्मको विषयमा हाम्रो मोतीलालजीसँग धेरै जानकारी लिएका थियौँ भने आज उहाँको सर्टमा उहाँले गरिरहेका कामहरू यो चाहिँ दुहुनु भयो, यही भैँसीको कुरा गर्नुभएको थियो उहाँले, एकदमै महँगो खालको। म बिस्तारै आइरहेको छु, भैँसी उफ्रिन नि सक्छ, के हुन्छ, खुट्टा बाँध्न पर्ने हुन्छ होइन भन्छ बाबु?
भैँसीको खुट्टा बाँध्नु पर्छ नि।
ए हो, हाम्रो त बाँध्थ्यौँ कि।
भैँसीका त्यो बैगुनी भएर मामा।
ए हो, हाम्रो बाँध्थ्यौँ बाबु, म डराउँथेँ क्या, अलिअलि खुट्टा चलायो भने भ्याक्क ल्याएर हान्छ कि भन्ने पिर हुन्थ्यो मलाई।
त्यसो भए डर लाग्ने नि।
यसरी दुहुनु हुँदो रहेछ होइन। सबभन्दा मेन भैँसी यही होइन सर, होइन?
यो मेरोमा साह्रो छ क्या दुहुन पनि।
अलि हो नि त, साह्रो त हुन्छ नि।
यो होइन अरू भैँसीभन्दा बेसी साह्रो छ क्या।
यो साह्रो छ। त्यो थुन के भएको त नि ठुलो, त्यो नि दिन्छ त्यसबाट नि,
यो थुनेलो भएर ए घर घर हुन्छ।
हो र, त्यो दिन्छ। त्यसपछि मजाले दुहुनु भएको भान्जाले। अब यो एउटा गाई भयो। त्यसपछि यता हाम्रो भान्जी हुनुहुन्छ, भान्जीको नाम के अरे? पूजा लामिछाने हुनुहुन्छ। यस्तो राम्रो व्यवसाय गर्नुभएको छ। ठाउँको नाम के अरे भान्जी?
बाङसिङ श्रवण कुमार टोल ओडा।
बाङसिङ श्रवण कुमार टोल, ओडा र आँधीखोला। कति हो यो?
4।
4 स्याङ्जाको एरिया हो। पञ्चासेको काख, माथि पञ्चासे पर्छ। र त्यसपछि तपाईँको चाहिँ नि यतापट्टि विभिन्न अब डरे देउरालीहरू भए, अब यता मुलाबारी काउरेहरू भए, काउले भयो, अनि बिचारी चौताराहरू भयो, यताबाट भयो भने यो ओडारको भागहरू भयो। यसरी यता तरकारी खेतीहरू भयो, यी यस्ता कुराहरू चाहिँ गर्नुभएको छ। एकदम राम्रो कृषि फर्म चाहिँ गर्नुभएको छ, यस्तो मेहनत गरेर। हजुर, यता दुध लिएर पनि आइसक्नुभयो डायरीमा, त्यो दृश्य पनि हामी देखाउँछौँ। यता परिचय पनि गरौँला। नमस्कार, नमस्कार हजुर, नमस्कार।
नमस्ते।
दुध लिएर आउनुभयो?
हजुर, दुध लिएर आएको।
भनेपछि दुध यसमा ल्याउनु भयो, यिनीहरूमा भाँडामा होइन?
हजुर हो,
दुध टक्क आयो भनेपछि अब दुध आउन सुरु भयो।
एकदम।
अब अहिलेको दुध आउँछ अनि टक्कै यसलाई सङ्कलन गरिन्छ, भोलि बिहान पठाइन्छ, दुईचोटि टक्क फ्रिजमा राखिन्छ होइन?
हजुर, भोलि बिहानमा पठाउँछ। हो, मेरो एक नारायण लामिछाने।
र हजुरको शुभ नाम? लेखनारायण लामिछाने।
हजुर, घर यही सरौँका टोलको यो ठ्याक्कै मन्दिरनिर माथि,
घर मन्दिरभन्दा यतापट्टि माथिमा पर्छ हो।
माथि माथि अलिकति माथि। हजुर,
र हजुरको शुभ नाम?
एक नारायण लामिछाने।
ए एकनारायण भयो, साँच्चै भयो। अब यसरी चाहिँ भैँसी कति पाल्नुभयो
भैँसी छ 9 10वटा जति छ।
है?
हजुर,
अनि चराउने होला?
लेखमै छोड्ने हो, लेखमै छोड्ने, ब्याउने बेलामा ल्याउने, सानो पाडामा छोड्ने, ब्याउने बेलामा ल्याउने, अनि टाइम टाइममा रेखदेख गर्ने तिनीहरूलाई होइन।
ए लेख्नै छोड्ने, लेखका भैँसी भ्याउने बेलामा ल्याउने।
त्यही हो।
दुई चारवटा विकासे भैँसी नि होला नि।
विकासै मेरोमा छैन, लोकल छ।
ए हो, हजुरले लोकल पालेपछि अब घाँस काट्न धेरै परेन, चराइदिएपछि भयो।
र मैले विशेष गरी त्यो पाडाहरू उत्पादन गर्ने गर्छु दुधभन्दा होइन।
ए पाडा, राँगा पाडी।
एकदम राँगा पाडी। हजुर,
हजुर हजुर, गुड गुड। ल, धेरै खुसी लाग्यो हजुरहरूको यो मेहनत देखेर म पनि एकदमै खुसी भएँ कि।
हजुर
अनि त्यही भएर म पनि यहाँ यसो हजुरको यो सम्झनाको लागि यसो भिडियोहरू पनि बनाउँदैछु, यसो सम्झना गर्नु पऱ्यो।
हजुर हजुर
अब अरू अरू कृषकहरूलाई मैले यो एग्रो चिरानमा हाल्छु, अरू अरू कृषकहरूलाई पनि अलिकति हौसला होस्, यस्तो पहाडहरूमा, यस्तो टाकुराहरूमा होइन, यस्तो चाहिँ जङ्गल एरियामा मजाले चाहिँ खेती किसानहरू गर्न सकिन्छ भनेर यो केही कुराहरू देखाउनको लागि।
हजुर, एकदम एकदम।
अब यसरी काँक्रा खेती भयो, लहरे खेतीहरू भयो, मकै भयो, सबै खेतीहरू छ नि त थुप्रै।
हजुर हजुर, एकदम छ नि,
अब यसरी फर्म गर्न सकियो, खालि विदेश विदेश भन्नु नि परेन। अब विभिन्न यस्ता सिस्टमहरू यी होइन लगाउन सकियो।
परेन।
यी फ्रिजहरू छन्, साथमा छन्, अब मेसिनहरू छन् विभिन्न किसिमका, ल्याक्टो स्याक्टो यता के के चेक गर्दै हुनुहुन्छ होला। अब एकछिन अब चाहिँ यताबाट काम सकेर आउनुभयो। यसो यता चाहिँ थोरै यो पछिसम्म हेर्न पाइन्छ। यो अब यो चाहिँ एकदम दीर्घकालीन होइन, अब 200-400 वर्षसम्म यो चाहिँ डायरी चलिराखोस्
चल्छ नि हो, चल्नु पऱ्यो होइन।
पऱ्यो पऱ्यो है। हजुरहरूको यो काम यति उदाहरणीय छ नि, हेर्नुहोस्।
यो किसानको गरी खाने कुरो नै यही हो।
हुन त गाउँ गाउँमा अब यसरी उठाउनु भयो, तर यस्तो यति विकट ठाउँमा, यति दुर्गम ठाउँमा अब अझै बाटो यहाँसम्म पिच भइसकेको छैन, कच्ची रोडमा भए पनि यसरी होइन यहाँबाट तपाईँ 2-3 घन्टा लगाएर पोखरा पुऱ्याउनुहुन्छ, यो ठुलो कुरा हो क्या।
मकै गरिदिनुहुन्छ।
त्यसै कापीमै लेख्नुहुन्छ होइन, कापीमै लेख्नुहुन्छ।
कापी लेख्नु पऱ्यो नि सबै।
त्यो ऊ सिस्टम छैन होइन, कम्प्युटर जस्तो त्यो पोखरा छ।
छ नि तलमा पोखरामा त छ, यहाँबाट
ए यहाँ गएर उहाँ डाटा इन्ट्री गरिन्छ, उहाँ गएर डाटा इन्ट्री गरिन्छ।
प्रत्येक सङ्कलन
अन्त दुध कति राम्रो दुध हो नि, त्यो के है, यति बाक्लो के बाबा, कति मिठो कति महँगो होला अरे।
एकदम राम्रो भयो नि। त्यही लोकल दुध हो नि। बाल।
यो दुधलाई त 300 रुपियाँ हाल्दा खाने घाटा छैन क्या, मान्छेले बुझ्ने भने क्या।
छैन नि। हो।
यस्तो छ यार दुध, हेर्नु त, दुध त कुराउने जस्तो के खोटी पारेको।
बाख्लो दुध ल्याउनु।
बाफ्लो हेर्नु कति बाक्लो छ यस्तो
यस्तो दुध पोखरा मान्छेले यो दुध लहर मामा घिउ बनाएर के तपाईँको दुध तताएर राख्ने, तर निकाल्दा घिउ बनाएर दुध फेरि घिउ फाइदा भयो क्या त्यस्तो।
भयो है मान्छेहरूलाई।
मासिक 1 लिटर दुध लाने मान्छेको तपाईँको महिना 4 लिटर घिउ निस्किन्छ अरे के
त्यो भयो।
ए बानी त्यस्तो फ्याट छ है, त्यस्तो फ्याट छ हो।
तर राखेर। तर राखेर
ओहो नि।
मैले चियालाई राखेको
ल दाइले कति लिटर ल्याउनु भयो?
चाल राखेर
दुध माथि लाने हो। ए प्याकिहाल्नुहुन्छ।
फ्रिजहरू दुई तिनवटा। जोख्ने नि पनि हो बाबु दुध।
ओ दाजु कति खाने हजुर?
ए जोखेपछि ठ्याक्क थाहा हुन्छ। र यहाँ संस्थाका केही कुराहरू पनि देखाइदिउँ है। दाइले कति लिटर बनाउनु हुँदो रहेछ है। दाइ त नाच पनि कडा रहेछ क्या।
दाइ त बेस गरी गर पढ्नै
हिजो कसार खाने दाइ उहाँ नि होइन, कसार खाने दाइ।
कसरी खायो त्यो पिपारे?
यो त 1 लिटर हो कि 2?
1 लिटरको भयो।
2 लिटर हो होइन?
दुई भयो।
लिटर पुग्नु पनि धेरै चाहिँदो रहेछ यार। यत्रो दुध बनाउनु रहेछ।
भर माछा पनि छोडिनँ यति चियालाई
ए
यहाँ कति छ?
छ
आधा लिटर होला।
अलिक पुग्दैन होला।
नपुगी निकाल्नु
आधा लिटर रहेछ।
6.4 4 छ हो।
माछा भएर छोडेँ, 1 लिटर त उहाँ पनि छोडेँ, उता
ए
त्यहाँ छ
लान्छन्
ए त्यहाँ ठ्याक्क हालिदिइहाल्ने त्यो पोका होइन?
अहिले 500 लाने हुन्छ।
अँ
कमलले लान्छन् कि 1 लिटर।
पोका हालिदिइहाल्नु पऱ्यो। यस्तो राम्रो काम हो नि यो। मैले कृषकलाई एकदम सम्मान, म आफै पनि कृषक हो। मैले के चाहन्छु भने कृषकको इज्जत, कृषक हो भनेपछि त्यो संसारमा सबभन्दा ठुलो होस् क्या, त्यस्तो इज्जत आओस् क्या मान्छेको। कृषक भनेपछि यो कृषक रहेछ भन्छ भने मान्छेले, कृषक भनेको करोडपति हुनु पऱ्यो क्या एकै वर्षमा। त्यो किसिमको नियम चाहिँ आउनुपर्छ क्या, बल्ल मान्छेले मान्छेलाई टेर्छ क्या। ल है दाइ, ल अब एकदम राम्रोसँग बजेटहरू पारा कामहरू नि हो, ढुक्क हुनुहोस्, कृषि गर्नुहोस्, खरिद्ने काम हाम्रो भयो।
ल
हस् ल ल है बाबु, धन्यवाद है हजुरलाई।
हस्।
र हजुरको एकचोटि शुभ नाम र परिचय, ठेगाना सबै भनिदिनुहोस् न, अब भिडियो बनाइहाल्यो।
नमस्कार, म चाहिँ मोतिलाल लामिछाने, आँधीखोला गाउँपालिका वार्ड नम्बर 4 सरकुमार टोल।
हजुर।
यो चाहिँ अब दुध हामीले अस्ति पनि बनाइरहेका छौँ भिडियो त होइन।
हो
अहिले चाहिँ अब हाम्रो दुध सङ्कलन काम हुँदैछ। गाउँको किसान साथीहरू दुध लिएर आउनुहुन्छ, यहाँ खनाउनुहुन्छ, कोही नहुनेले यहाँबाट लगेर पनि खानुहुन्छ। अगाडि भर्खरै मैले प्याकिङ गरेर पठाएँ होइन।
हो
अरूहरू पनि जो कोही भैँसी पाल्न नसक्ने हुनुहुन्छ नि, उहाँहरूले यहाँबाट किनेर खानुहुन्छ, पाल्न सक्ने यहाँ ल्याएर बेच्नुहुन्छ।
हो
यहाँ किसानको घरमै पैसा, उहाँहरूलाई केही तनाव छैन। किसानहरूलाई उत्पादन गर्न सके यहाँ ल्याएर दियो भने जति दुध भए पनि तरकारी बेच्ने भन्ने केही तनाव छैन।
छैन छैन। यहाँ ल्याएर छोडेपछि उहाँहरूलाई कहाँ लगेर बेच्ने के गर्ने केही टेन्सन भएन।
दुध तरकारी जति उत्पादन गर्न सके नि यहाँ ल्याएर छोडिदिनु भयो भने यहाँबाट मैले बेचेर उहाँहरूलाई यहीँ घरमै ल्याएर पैसा ल्याएर दिइरहेको छु।
यहाँ ल्याइदिए भयो, दिनुहुन्छ होइन। र हजुरको अब कन्ट्याक्ट नम्बर पनि छोडिदिनुहोस्, किनकि अरूले पनि तपाईँको।
मेरो नम्बर चाहिँ 9861162818।
हस् हुन्छ, धन्यवाद।
हुन्छ, धन्यवाद।
ल यसरी आज हामी यो शर्मा कुमार टोलको यो चाहिँ ठाउँमा आएका थियौँ र यहाँको यो कृषि फर्म, यो संस्थाको नाम के अरे? संस्थाको नाम,
हाम्रो यो संस्थाको नाम चाहिँ अलिक खिच्नु भयो नि हामीले अहिले।
संस्था भन्नाले हजुरको यो यहाँ डायरीको नाम, डायरीको नाम क्या?
हजुर, डाइरेक्ट आँधीखोला कोसेली घर,
आँधीखोला कोसेली घर। र पोखरा कहाँ थियौँ छ अरे?
पोखरा राम मन्दिर 17।
राम मन्दिर 17मा उहाँको यो ऊ छ बेच्ने ठाउँ, त्यहाँ गएर तपाईँले किन्न सक्नुहुन्छ। र आज यसरी यो सबै परिवेशहरू मैले खिचेँ, देखाएँ होइन। तपाईँहरूलाई यो एकदम राम्रो लाग्यो भने सेयर पनि गर्नुहोला, कमेन्ट गर्नुहोला, उहाँलाई फोन पनि हान्न सक्नुहुन्छ। हस्, धन्यवाद। Thank you so much.